सम्माननीय अध्यक्ष महोदय, अहिले केही समय यतादेखि मुलुकको राजनीतिमा एउटा नयाँ तरङ्ग आएको छ। सदनमा धेरै विधेयकहरू प्रस्तुत भएका छन्, तर हरेक विधेयक प्रस्तुतपछि सम्बन्धित स्टेक होल्डरहरू जो त्योसँग सरोकार राख्नुहुन्छ उहाँले आफ्नो सरोकार देखाइरहनु भएको छ। त्यो सरोकार संविधान बाहिर कुनै पनि कानुन कसैले पनि जतिसुकै बहुमत अथवा दुई तिहाई चार तिहाईकै होस्, संविधानभन्दा बाहिर गएर कसैले पनि कुनै पनि विधेयक कानुन ऐन बनाउन पाउँदैन भनेर जनताले आफ्नो ठाउँबाट खबरदारी गरिरहनु भएको छ। यो सन्दर्भमा अहिलेसम्म आएका केही विधेयकहरू विवादास्पद भएका छन्। सुरक्षा परिषद सम्बन्धी विधेयक आयो, त्यो बारेमा पनि जनचासो देखियो र त्यो बारेमा पनि टीका टिप्पणीहरू भए कि प्रधानमन्त्रीजीले सुरक्षा परिषद विधेयक ल्याएर जुन ऐन कानुन बनाउन खोज्दै हुनुहुन्छ, सम्पूर्ण अधिकार सेना परिचालनको अधिकार पनि आफैसँग केन्द्रित गर्न खोज्नुभयो भनेर जनताले त्यसको विरुद्धमा आवाज उठाए। मानव अधिकार सम्बन्धी विधेयक आयो, मानव अधिकार सम्बन्धी विधेयकको बारेमा पनि मानव अधिकार आयोगका पदाधिकारी लगायत मानव अधिकार कर्मीहरू नेपालको हिजोको प्रजातान्त्रिक आन्दोलनमा आफूलाई अग्रणी भूमिका राखेका, मानव अधिकारको पक्षमा वकालत गरेका, जनताको अधिकारको पक्षमा वकालत गरेका ती अगुवाहरूले त्यसको चाहिँ विरोध गर्नुभयो र भन्नुभयो कि मानव अधिकार जस्तो एउटा संवेदनशील विषय, मानव अधिकार आयोग जो आफै संवैधानिक व्यवस्थाले बनेको छ, त्यसलाई एउटा चाहिँ नि न्यायाधिवक्ताको अन्डरमा राखेर त्यसलाई चाहिँ न्यायाधिवक्ताको शाखा कार्यालय जस्तो बनाउन पाइँदैन भनेर त्यतिखेर सम्बन्धित स्टेक होल्डरले विरोध गर्नुभयो। सूचना प्रविधि भन्ने विधेयक आयो, अहिले प्रतिनिधि सभामा छलफलमा छ। त्यो बारेमा पनि सबै हिजो प्रेस स्वतन्त्रताको बारेमा हामीले लेखेका थियौँ कि त्यो हाम्रो एउटा प्रस्तावनादेखि लिएर हाम्रो संविधानमा पूर्ण व्यवस्था गरेका छौँ कि नेपालमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिनेछ। कसैको पनि बोल्ने अधिकार, कसैको पनि लेख्ने अधिकार, कसैको पनि आफ्नो अभिव्यक्तिका स्वतन्त्रता दिने अधिकार कहीँबाट पनि वञ्चित गर्न पाइने छैन, त्यो संविधानमा लेखेको छ। म प्रश्न गर्न चाहन्छु, केही त्यही संविधानको स्पिरिट, केही त्यही संविधानमा लेखिएको वाक्य र त्यही संविधानको भावना अनुसार त्यो चाहिँ नि त्यो सूचना प्रविधि विधेयक छ कि यहाँ कसैले पनि कसैको बारेमा एउटा अस्पष्ट कुरा लेखिएको छ, जिस्क्याएको भरमा अथवा कसैलाई चाहिँ नि आक्षेप लगाएको भरमा, यसको के हो आक्षेप लगाएको, के हो जिस्काएको भन्ने कुरा यी कुनै परिभाषित छैन। तर सरकारले चाह्यो भने त्यही आधारमा कि 5 वर्षसम्म जेल हाल्न सक्ने, 15 लाखसम्म जरिवाना गर्न सक्ने खालको यो सूचना प्रविधि विधेयकहरू ल्याइएको छ। त्यो कुनै पनि हालतमा संविधानको बरखिलाफ छ। हामी सबैले मिलेर लिएर आएको प्रजातन्त्र हो। हिजोको दिनमा न यहाँ हिजो त्यो सडकमा हामीले आज जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाएका छौँ, यो संविधानले दिएका जति पनि अधिकारहरू हामीले चाहिँ नि अहिले उपभोग गर्ने क्रममा छौँ, यो ल्याउने क्रममा हामी सँगै सदनमा के सडकमा थियौँ। त्यो सडकमा प्रतिपक्षी पनि थिएन, त्यहाँ चाहिँ नि सत्तापक्षी पनि थिएन, हामी सबै एक ठाउँमा थियौँ। तर के हामीले कि सरकारले चाहेको जति बोल्ने पाउने मात्र अधिकार, तैँले यति मात्र बोल्न पाउँछस् त्यसैको लागि हुन्छ, तैँले यति मात्र लेख्न पाउँछस् त्यसैको लागि हुन्छ, तैँले यति मात्र गर्न पाउँछस् भने त्यो सीमारेखा कोरिएको संविधान हामीले बनाएका थियौँ? होइन। पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण मानवाधिकार, पूर्ण हाम्रो चाहिँ नि आफ्नो वैयक्तिक स्वतन्त्रता प्रयोग गर्न पाइन्छ भनेर चाहिँ नि हामीले संविधान बनाएका हौँ। त्यो संविधानको बरखिलाफ भएर आउने ऐन कानुन जतिसुकै बहुमतको सरकार भए पनि बनाउन पाइँदैन। संविधानलाई मिश्रण गरेर कानुन बनाउन पाइँदैन। आज मैले भनेको छु कि मैले मात्र भनेको छैन, यहाँ हिजोको दिनसम्म यहाँका हाम्रा साथीहरू भन्नुहुन्थ्यो कि प्रतिपक्षले भनेको छ, सरकारका प्रतिनिधिहरूले भनिरहनुहुन्थ्यो प्रतिपक्षले हामीलाई चाहिँ यस्तो गरेको छ। आज सडकमा के हामीले उचालेको हो? आज काठमाडौँका सारा जनता चाहिँ नि टौल टौलमा आन्दोलित छन्, राकेश जुलुस बाँडेका छन्, हामीले लगाएको हो कि जनताको आफ्नो भावना को विपरीत जुन ऐनहरूका कानुनहरू बन्दैछ त्यसको विरुद्धमा उठेको आवाज हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, संयमित हुनुहोस्, बुझ्नुहोस्, शान्तपूर्वक एकचोटि अध्ययन गर्नुहोस्। यी जनताको आवाज हिजो पनि धेरैले चाहिँ थुन्ने कोसिस गरेका थिए। हिजो जो जसले शासन लिए, जनताको अधिकार खोज्ने चेष्टा गरे, तिनले पनि यो रोस्टममा सरकारको प्रतिनिधि भएर सरकारको तर्फबाट बोल्दाखेरि त्यस्तै देख्थे, उरालिएको भिड देख्थ्यो। त्यसलाई कसैले कुनै चाहिँ एउटा एउटा चाहिँ नि भूमिगत गिरोहले सञ्चालन गरेको जस्तो पनि देखेका थिए, कसैबाट सञ्चालित देखेका थिए, विदेशबाट सञ्चालित देखेका थिए, अराष्ट्रिय तत्त्वहरूले सञ्चालन गरेको हिजोका शासकहरूले पनि देखेका थिए। आज त्यही शब्द नदोहोऱ्याउनुहोस्, त्यही मन मस्तिष्कले नहिँड्नुहोस्। आज प्रजातन्त्र यिनै जनताले ल्याएका हुन्। हिजो जो जनता आज सडकमा छन्, जो जनता आज चाहिँ नि न्यु रोडमा दौडिरहेका छन्, मसाल बोकेर पाटनमा दौडिरहेका छन्, झन्डा बोकेर अनि भक्तपुरमा जो दौडिरहेका छन् प्ले कार्ड बोकेर, तिनै जनता थिए हाम्रो साथमा हिजो। तिनै जनताको आवाजलाई हामीले संविधानमा चाहिँ नि एकीकृत गरेर लिएर आएको हो। आज ती जनताहरूले संविधानको विपरीत, हाम्रो भावनाको विपरीत, हाम्रो आदर्शको विपरीत, हामीले सोचेको प्रजातान्त्रिक अभ्यासको विपरीत यहाँ चाहिँ ऐन कानुनहरू बहुमतको आडमा बनाउन खोजिँदैछ भनेर आवाज उठाउँदाखेरि त्यसलाई चाहिँ हामी स्वीकार गर्ने कोसिस गरौँ, त्यसलाई आक्षेप गर्ने, त्यसलाई चाहिँ नि त्यो हिजोको शासकहरूले जस्तै यो कसैले सञ्चालित गरेको हो भन्ने खालबाट हामीले त्यसलाई नसोचौँ। अहिले पनि यसो चाहिँ नि टाइम छ, समय छ, अझै पनि सम्बोधन गर्न सकिन्छ जनताले उठाएका कुराहरूको बारेमा। अब यहाँ सदनमा मात्रै कुरा रहेन, यहाँ कुरा उठ्यो कि राष्ट्रिय सभामा गुठी सम्बन्धी विधेयक चाहिँ प्रस्तुत गरियो। गुठी सम्बन्धी विधेयकको बारेमा छलफलको क्रममा नै प्रतिनिधि सभाले चाहिँ हस्तक्षेप गरेर अहिले प्रतिनिधि सभाले डिक्टेट गर्दैछ भन्ने खालको कुराहरू पनि यदाकदा सुनियो, भर्खरै पनि सुनियो। याद रखो, सबैले याद गरौँ कि प्रतिनिधि सभाले त्यो दिनदेखि यो आवाजलाई उठायो गुठी सम्बन्धी, जुन दिन आफ्नो अधिकारको लागि गुठियारहरू यो माइती घरको मण्डलामा जम्मा भए र सरकारले तिनीहरूमाथि, तिनीहरू शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि जब सरकारले लाठी बर्सायो, घाइते बनायो, जनतालाई थुन्यो, त्यसको विरुद्धमा प्रतिनिधि सभामा जनप्रतिनिधिहरूले आवाज उठाए। के जनप्रतिनिधिहरूले सडकमा उठेका आवाजहरूलाई सदनमा ल्याउन पाउँदैनन्? के जनप्रतिनिधिहरूले टाउको फुटेका जनताको पक्षमा सदनमा अभिव्यक्ति दिन पाउँदैनन्? के जनप्रतिनिधिहरूले त्यो पनि यो सभाले उठाउन पाउने, यो सभाले उठाउन नपाउने भन्ने कुरा हुन्छ? जब जनतालाई चाहिँ प्रताडित गरिन्छ, जब जनतालाई दमन गरिन्छ, त्यसपछि यी आवाजहरू कुनै एउटा सदनको बन्धनमा रहँदैन। सदनमा मात्रै होइन, यो आवाजहरू सर्वत्र उठ्छन्, सर्वत्र घन्किन्छन्। त्यसको समस्याको समाधान गर्नपट्टि चाहिँ सरकार केन्द्रित हुनुपर्दछ। म अझै पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हामीले कुरा गुठीकै बारेमा अहिले धेरै कुराहरू आएको छ। कसले चलाउनु परेको थियो? यो सदियौँ परम्परादेखि हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यतासँग गाँसिएर आएको यो कुरो हो। अझै पनि यहाँ धेरैले पत्र पत्रिकाहरू लेखिएको छ, आर्टिकलहरू आएको छ, सदनमा हामीले हाम्रो तर्फबाट भनिरहेका छौँ, अरू विज्ञहरूले आफ्नो ठाउँबाट भनिरहनु भएको छ कि गुठी केवल जग्गा होइन। तर आज पनि हाम्रो मानसिकता, आजका दिनसम्म पनि, आजभन्दा 5 मिनट पहिलासम्म पनि हाम्रो मानसिकता गुठी भनेको जग्गा मात्रै हो भन्ने अझ जान सकेको छैन। सबैभन्दा पहिला म सबै साथीहरूलाई यो बारेमा राम्रो अध्ययन गरेर गुठी के हो त्यो बुझ्नुको लागि अनुरोध गर्न चाहन्छु कि गुठी भनेको जग्गा मात्र होइन। हामीले यही व्यवस्थामा उभिएर भनेका थियौँ जुन बेला यो गुठी सम्बन्धी विधेयक यहाँ चाहिँ प्रवेश हुँदै थियो कि यसले एउटा कुरा त संविधानको भावनालाई पनि यसले चाहिँ समेट्न सकेको छैन, अर्को कुरा कि यो हाम्रो सदियौँदेखिको 1500 वर्ष पहिलादेखिको हाम्रो यो परम्परा हो, हाम्रो यो सभ्यता हो, हाम्रो चाहिँ यो धर्म संस्कृति हो। यसलाई आँच आउने खालको, यसलाई जिस्काउने खालको प्रयत्न कहीँबाट पनि नगरौँ, कुनै पनि विधेयकको नामबाट नगरौँ, भूमाफियालाई पोस्नको लागि कसैको पनि संस्कृतिमाथि धावा बोल्ने काम नगरौँ भनेर हामीले त्यतिखेर पनि भनेका थियौँ। र त्यतिखेर यो पनि भनेका थियौँ हामीले कि आज जो जनताले थाहा पाएका छैनन्, गुठियारहरूले थाहा पाएका छैनन्, गुठीमा बसेर यो गुठी कस्तो छ कि गुठीमै जन्मिने, गुठीमै हुर्किने, गुठीमै मर्ने संस्कार पनि हाम्रो चाहिँ नि यो गुठीको संस्कारमा छ। ती जनताले थाहा नपाउन्जेलसम्म यी विधेयकको बारेमा बाहिर आवाज ननिस्केला। तर जब ती जनताले यो बारेमा थाहा पाउनेछन् त्यसपछि सडकमा उर्लने भेललाई कसैले पनि रोकेर रोक्न सकिँदैन। आज भनेका होइनौँ हामीले यो गुठी विधेयक प्रस्तुत भएर छलफल गर्ने क्रममा भनेका थियौँ। त्यतिखेर पनि त सबैले गहनतापूर्वक सोच्न सकिन्थ्यो नि त, किन त्यो माथिमा सोच्न सकिएन? अझै पनि सोच्न सकिने अवसर छ, समय छ। त्यसैले केवल भूमाफियालाई मात्रै चाहिँ प्रोत्साहित गर्नको लागि हामीले भनेका छौँ प्रश्न कि किसानहरूको अधिकारको रक्षा गर्नुपर्दछ, कि जो मोही किसान भएर गुठीमा बसेका छन् तिनको हक रक्षा गर्नुपर्छ, त्यसको लागि दुई मतै छैन। तर भोगाधिकार दिने नाममा भूमाफियाहरू जसले छाप्रो बनाएर त्यहाँ बसेका छन्, जसले चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो आफ्नो एउटा उपभोग गरेको भन्ने अधिकार लिएर एउटा व्यापार चलाएर बसिरहेका छन्, तर तिनलाई किसानको नाममा तिनलाई जमिन बाँड्न सकिँदैन, तिनलाई जमिन दिन सकिँदैन। त्यसैले हामी भन्छौँ कि यो विधेयक भूमाफियाको चङ्गलमा बनेको छ। अझै पनि भन्छौँ फिर्ता लिनुहोस्, संसदीय परम्परा अनुसार पनि मिल्छ फिर्ता लिनको लागि। हाम्रो ऐनले नै, हाम्रो नियमावलीले नै त्यो व्यवस्था गरेको छ कि सरकारले चाहने हो भने, जनताको आवाज सुन्ने हो भने त्यसलाई फिर्ता लिन सक्छ। सदनमा आइसकेपछि सदनको प्रक्रिया छ, यही प्रक्रियाबाट फिर्ता लिन सकिन्छ। त्यो प्रक्रियामा जान पहिला तयार हुनु पर्यो सरकार। त्यहाँ कहीँ पनि नियम कानुन हाम्रो चाहिँ नि यो के अरे नियमावलीले कहीँ पनि रोक्दैन। यही प्रक्रिया अनुसार नै हामी यसलाई फिर्ता लिन चाहन्छौँ। त्यसैले जनताको चाहनालाई तपाईँहरूले समयमा नै सम्बोधन गर्नुहोस्। हामीले त्यति मात्रै भनेका छौँ कि यो हामीले कुनै चाहिँ नि एउटा खेलबाडको रूपमा, लहरको रूपमा भनेका छैनौँ। हिजो पनि कुनै कुनै इस्युमा आउँथे, यस्ता कुराहरू निस्किन्थे, तर त्यसको समाधान समयमा हुन नसक्दाखेरि धेरै ठुला ठुला मूल्यहरू चाहिँ नि शासकहरूले चुकाएको अवस्था संसारमा छ। संसार मात्र होइन, हाम्रै देशमा पनि छ। त्यसैले यो तर्फ चाहिँ नि समयमा सचेत हुनको लागि हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। यो सहमतिको दस्तावेज हो, निश्चय पनि यो संविधान सहमतिको दस्तावेज हो। यहाँ कुनै एउटा पार्टीको मात्रै आफ्नो विचार लादिएको यो संविधान होइन, न चाहिँ नेपाल कम्युनिस्ट पार्टीको, न नेपाली कङ्ग्रेसको, अथवा त्यो बेलामा संविधानमा जसले चाहिँ संविधान निर्माण गर्ने क्रममा भएका पार्टीहरू कसैको पनि एउटा विचार लादिएको होइन। यो चाहिँ नि सहमतिकै दस्तावेज हो। तर त्यो सहमतिको दस्तावेजलाई याद गर्नुहोस्, सहमतिको दस्तावेजलाई अहिले, सहमतिको दस्तावेजको संविधानलाई अहिले बहुमतको आडमा नियम कानुन बनाएर, ऐन बनाएर त्यसलाई नियन्त्रण गर्ने कोसिस गरिँदैछ। निश्चय पनि कि यो सहमतिको राजनीति कसले चाहिँ नि तोडेको छ? आज एक्लै को हिँडेको छ? कि सारा जनता एकातिर छन्, प्रतिपक्ष एकातिर छ, हरेक विधेयकहरू आउँछ, तिनका स्टेक होल्डरसँग कुनै सरसल्लाह छैन, कुनै छलफल छैन। मैले जे गरेँ त्यो नै ठिक हो, मैले जे दिएको छु त्यो नै सत्य हो, म जे बोल्छु त्यो नै गर्छु, त्यो नै सही हो, सत्य हो भन्ने अहम कसले पालेको छ? सब यो प्रेसको बारेमा मिडिया सम्बन्धी विधेयक आउँदाखेरि प्रेसका साथीहरूसँग किन सल्लाह नगरेको? मानवाधिकारको विधेयक आउँदाखेरि मानवाधिकार कर्मीसँग किन सल्लाह नगरेको? गुठी विधेयक ल्याउँदाखेरि यत्रा सारा यो चाहिँ नि हजारौँ गुठीहरू छन्, ती स्टेक होल्डरसँग किन सल्लाह नगरेको? के सल्लाह गर्नु पर्दैन? सहमति कहाँबाट खोज्ने हो? सहमति कसले खोज्ने हो? सरकारले के ऐन बनाउँदैछ, के कानुन बनाउँदैछ भन्ने कुरा सदनमा आएपछि थाहा हुन्छ कि पहिले नै थाहा हुन्छ मान्छेलाई? जब सरकारलाई त मैले के गर्दैछु, के कानुन बनाउँदैछु त ऊ त प्रश्न छ नि त। उसले को को सम्बन्धित स्टेक होल्डर हुन्, को कोसँग यो चाहिँ सहकार्य गर्नुपर्छ, को कोसँग सल्लाह गर्नुपर्छ, को कोसँग चाहिँ सहमति गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ कि पर्दैन? कसले गरिदिने सहमतिको राजनीति? सरकार आफू बहुमतको आडमा एक्लै हिँड्ने कोसिस गर्ने अनि सहमतिको राजनीति भङ्ग गर्यो। कसले गर्यो सहमतिको राजनीति भङ्ग? सहमतिको राजनीति अहिले जसले सरकारको नेतृत्व गरेर बसेको छ त्यही पार्टी र त्यही पार्टीका नेताहरूले सहमतिको राजनीति चाहिँ भङ्ग गरेका छन्। सहमतिको राजनीति भङ्ग गर्दाखेरि हुने परिणामहरू यति मात्र होइन, भोलि दूर दराजमा के के परिणाम आउँछ त्यो पनि भोग्दै जानुपर्छ। तर हामीलाई चिन्ता यति मात्रै छ, त्यो भोग्ने क्रममा सत्ता पक्ष मात्र होइन, त्यो भोग्ने क्रममा हामी पनि पर्न सकिन्छ कि पर्न पर्छ कि भन्ने मात्रै चिन्ताले हामी तपाईँहरूलाई अहिलेदेखि नै सचेत र सजग गराइरहेका छौँ। संसदीय परम्परा मूल्य मान्यता छ आफ्नो ठाउँमा। संसदीय मूल्य मान्यताको बारेमा हामीलाई धेरै कसैले पाठ सिकाउनु पर्दैन। हिजो संसद भनेको बोकाको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने पसल हो भन्ने बेलामा पनि हामीले भनेका थियौँ संसद त्यो होइन, यो जनप्रतिनिधिहरूको सल्लाह गर्ने थलो हो, वाद विवाद गर्ने थलो हो र यही थलोबाट निस्कने परिणाम नै प्रजातान्त्रिक अभ्यास हो, हामीले हिजोका दिनमा पनि भनेका थियौँ। त्यसैले आजको हाम्रो संसदीय अभ्यासमा पनि हामीले रोस्टम अवरुद्ध गरेका हौँला। हामीले चाहिँ नि के अरे यो चाहिँ नि यो हामी यो के विधेयकको बारेमा हामीलाई असहमति दर्ज गरेका हौँला। हामीले चाहिँ नि यो आएका जति पनि ऐन कानुन छ त्यसमा यो हाम्रो भावनाहरू पोखेका हौँला, तर हामीले आजसम्म माइक भाँचेका छैनौँ, आजसम्म कुर्सी उचालेका छैनौँ र हामीले अर्थमन्त्रीको ब्रिफकेस खोज्न पनि गएका छैनौँ। यो कुरा पनि सबैले चाहिँ नि राम्ररी बुझ्दा हुन्छ। त्यसैले यो संसदीय अभ्यास हाम्रो प्राण हो, हामी यो प्राणलाई बचाउन चाहन्छौँ, तर यो प्राणमाथि टेकेर कसैले चाहिँ नि संविधानको बरखिलाफ, नेपालीको भावना र चाहनाको विरुद्धमा कसैले पनि आवाज उठाउन खोज्दछ भने हामी सङ्ख्यामा जतिसुकै सानो हौँ, हाम्रो यो आवाज कसैले दबाउन सक्दैन। यो आवाज सदनमा मात्र होइन, आजसम्म हामी सदनमा मात्र उठाइरहेका छौँ। यो परेको खण्डमा हामी यो आवाज लिएर सडकमा पनि जान्छौँ र जनतालाई गुहार्छौँ। त्यो पनि हामी आजकै दिनमा प्रशस्त साथ भन्न चाहन्छौँ। तर त्यो परिस्थिति आउनुभन्दा पहिले नै सरकार सचियोस्, आफ्नो बाटोमा हिँडोस् भन्ने कुरा मात्र चाहिँ नि हामीले राख्न खोजेका हौँ। आज भर्खरको घटना पनि यहाँ चाहिँ आयो। माननीय दीनानाथ शर्माजीले भन्नुभयो कि प्रतिनिधि सभामा सरकार प्रधानमन्त्रीले बोल्न दिन खोज्दाखेरि कि चाहिँ बोल्न दिएन। प्रतिनिधि सभामा प्रधानमन्त्रीले मात्र बोल्न पाउने, अनि प्रतिपक्ष दलको नेताले चाहिँ बोल्न नपाउने? के प्रतिपक्ष दलको नेताको बोल्न पाउने अधिकार छैन? कि स्पष्ट बनेको छ अभ्यासको क्रममा कि सदन भनेको प्रतिपक्षको हुन्छ भनेर त एउटा अभ्यास छ, तर यहाँ प्रतिपक्षलाई सदनभित्र पनि मुख थुन्ने प्रयास गरिँदैछ, प्रतिपक्षको आवाजलाई दबाउने प्रयत्न गरिँदैछ। यो आवाज तपाईहरुले चाहिँ सदनमा दबाउनु भयो भने सडकमा छिचल पोखिन्छ, यो कुरा पनि याद गर्नुहोला। जति सदनमा दमन हुन्छ त्यति सडकमा चाहिँ यी कुराहरू छताछुल्लो हुन्छ, त्यति पोखिन्छ। यी कुराहरू सबैले संवेदनशील भएर अगाडि बढौँ। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने सहमतिको राजनीतिलाई अगाडि लिएर जाने साँच्चै चाहना हो भने सबै अहिलेसम्म आएका विवादास्पद विधेयकहरू तपाईँ एकमुष्ट फिर्ता लैजानुहोस्। सहमति गर्दै ती स्टेक होल्डरहरूसँग, हामी प्रतिपक्षसँग नपरे नगर्नुहोला, तर ती जो जो त्यसका स्टेक होल्डरहरू हुन्, त्योसँग सम्बन्धित व्यक्तिहरू हुन्, तिनीहरूलाई सहमतिमा बनाउनुहोस् अनि लिएर आउनुहोस्। अनि सहज रूपमा सदन पनि चल्छ, सडक पनि शान्त हुन्छ। तर जनताको भावना र जनताको इच्छा र आकाङ्क्षाभन्दा बाहिर गएर बल जफ्ती बहुमतको नाममा लाद्न खोज्ने हो भने सदन शान्त भए पनि सडक शान्त हुँदैन। धन्यवाद। जय नेपाल।